सरकारले दशैं, तिहार, छठ लगायत ठूला चाडपर्वमा सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले आइतबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको हो। सुपथ मूल्य पसलको खाद्य व्यवस्था तथा व्यापार कम्पनी काठमाडौँमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले शुभारम्भ गरेका हुन्। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको मन्त्री रिजालले बताएका छन्। उनले बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको धारणा राखेका छन्। सरकारले अहिले संयुक्त बजार अनुगमनको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन गरिरहेको उनले बताए। उनले अनुगमनका क्रममा उपभोक्ताको अधिकार र हित विपरीतको कार्य गर्नेलाई सरकारले निर्मम भएर कारबाही गर्ने प्रतिबद्धता जनाए।
चाडबाडको समयमा नेपाली बजारमा विभिन्न उपभोग्य वस्तुहरूको खपत बढी हुने गर्दछ। यही मौकामा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, म्याद सकिएका र लेबलिङ नभएका सामान बेच्ने जस्ता गैरकानुनी क्रियाकलाप गर्ने तत्त्वहरू पनि बढी सक्रिय हुने गरेको छ। बजारमा व्यावसायिक क्रियाकलापलाई स्वच्छ, पारदर्शी एवं प्रतिस्पर्धी बनाउँदै गुणस्तरीय वस्तु तथा सेवामा उपभोक्ताको पहुँच पुर्याई उपभोक्ताको अधिकार संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको छ। सरकारले अहिले चाडबाड लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको छ। अनुगमनका क्रममा उपभोक्ताको अधिकार तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न भएको फेला परेमा जो कोही भए पनि सरकार निर्मम भई हदैसम्मको कारवाही गर्न पछि पर्ने छैन भन्ने कुरामा यहाँ स्मरण गराउन चाहन्छु। साथै उपभोक्ता स्वयं समेत आफूले उपभोग गर्ने वस्तुको नापतौल, गुणस्तर, मूल्य, उपभोग्य मिति जस्ता विषयहरूमा सचेत रहनु हुन हार्दिक अनुरोध गर्दछु। सरकारले विगतका वर्षहरूमा पनि नेपालीहरूको प्रमुख चाडपर्व दशैं, तिहार, छठ लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ र दुग्ध विकास संस्थानबाट चामल, पिठो, मैदा, चिनी, दाल, नुन, तेल, खसी बोका, दुग्ध उत्पादन लगायतका खाद्यान्न वस्तुहरू छुट मूल्यमा बिक्री वितरण गर्दै आइरहेको छ। सोही अनुरूप यस वर्ष पनि आम उपभोक्तालाई हितलाई ध्यानमा राखी उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको बजार मूल्य नियन्त्रण र गुणस्तरीयता कायम गरी सरल, सहज र सर्वसुलभ रूपमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने प्रमुख उद्देश्य लिई चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्न लागि छ।
चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। काठमाडौँ उपत्यकामा रहेका बिक्री केन्द्र र 3 घुम्ती पसल गरी 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरणको व्यवस्था मिलाइएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। उपत्यका बाहिर झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिक्तेल, भोजपुर, मुस्ताङ लगायतका स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। बिक्री कक्षबाट उपभोक्ताले सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो, तेल लगायतका खाद्य सामग्रीहरूमा छुट पाउने व्यवस्था समेत गरिएको छ।